हामीले भक्तपुर महोत्सवको आयोजना गर्दैछौँ। यसमा नगरपालिकाको मात्रै होइन, नगरपालिकाभित्र रहेका चाहे स्कुल, चाहे कलेज, चाहे विभिन्न सङ्घ संस्था, सहकारी सबै परिचालन गर्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुरूप यसको प्रचारार्थ हामीले विद्यार्थीहरूबीच निबन्ध प्रतियोगिता, चित्रकला प्रतियोगिता, हाजिरी जवाब प्रतियोगिता, अन्य विभिन्न गतिविधिहरू अहिले गरिरहेका छौँ शैक्षिक क्षेत्रमा। त्यसको अर्थ हो हामीले गरेका हरेक क्रियाकलापहरू समाजमा हामीले दिउँ, जानकारी गरौँ, प्रचार गरौँ। त्यो समयसम्ममा मङ्सिरको 28 गतेसम्ममा हामीले यसको प्रचारको एउटा उचाइ ल्याउँ। त्यसपछि देशी र विदेशी पर्यटकहरूले भक्तपुरलाई सधैँ सधैँ सम्झनामा राख्नेछ। पहिले पहिले हाम्रा अग्रजहरूले भक्तपुरको निर्माण गर्दाखेरि सायद यस्तो सोच्नु भएको थिएन होला। नाटापन मन्दिर 300 वर्षभन्दा अगाडिदेखि ठगिएको ठगियै छ। आज त त्यस्तै गरिकन मेङ्गाबा झ्याउ छ, 55 झ्याल दरबार, लुढाका छ र ती सबै कुरा हामी भक्तपुरवासीलाई मात्रै होइन, देशवासीलाई मात्रै होइन, संसारभरिका मान्छेलाई चिनाउने हाम्रो उद्देश्य हो। हामीसँग मूर्त सम्पदाहरू मात्रै छैन, थुप्रै अमूर्त सम्पदाहरू पनि छन्। नाचगान, धापा भजन, विभिन्न खालका संस्कृति संस्कार थुप्रै छन्। ती कुरालाई हामीले जस्ताको तस्तै संसारलाई देखाउन सक्यौँ भने हाम्रा अग्रजहरूले भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने भनेर जुन कालको घोषणा गर्नुभएको थियो त्यो सपना पुरा गर्न सक्छौँ। अहिले नै हेर्ने हो भने दैनिक 1000, 1200, 1500 मान्छेहरू विदेशीहरू आइरहेका छन्। त्यसपछि स्वदेशीहरू शनिबारको दिन, बिदाको दिन हजारौँ मान्छेहरू आइरहेका छन्। त्यतिले मात्रै पुग्दैन। हामी योभन्दा पनि अझ भक्तपुरको प्रचार, हामीसँग भएका ती सबै सम्पत्तिहरू समाज र संसारलाई देखाउने हाम्रो उद्देश्य हो। अहिलेकै बालबच्चाहरूलाई पहिलेको कसरी चुरा कोर्ने थाहा छैन, कसरी धान रोप्ने र त्यसमा धान फल्छ र चामल आउँछ थाहा छैन, आलु कहाँ फल्छ पनि थाहा नहुने स्थितिमा गइसकेको छ भने हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले कसरी कपडा बुन्छ, कसरी चामल बनाउँछ, कसरी अन्य विभिन्न क्रियाकलापहरू छन्, खाना पकाउँछन्, योमारी पकाउँछन् आदि इत्यादि हामी देखाउँछौँ। हो त्यसकारण हामीले समूह समूहको बिचमा निरन्तर बैठक राख्ने क्रम चालु राखेका छौँ। कतिलाई योमारी पनि थाहा छैन, भक्तपुरभन्दा बाहिरका मान्छेलाई योमारी खानको निम्ति भक्तपुर जाउँ किन नभने, चतामारी र वो खानको निम्ति भक्तपुर ल्याउने बाटा पनि किन नबनाउने, जुजुरौ र हार्गाउने टोपीको निम्ति मात्रै भक्तपुर आउने बाटा पनि किन नगर्ने। हो यस्ता सम्पत्ति त कति छन् कति हामीसँग। ती कुराहरू सबैलाई जानकारी दिनुपर्छ भन्ने उद्देश्यले नै समय समयमा कहिले पोखरीको पदयात्रा कसैले पनि सोचेका थिएनन्। हामीसँग कतिवटा पोखरीहरू छन्, कस्तो अवस्थामा छन्, हामीले के गर्यौँ, अहिले कुन अवस्थामा पुग्यो, त्यो देखाउनको निम्ति पोखरी पदयात्रा पनि गर्यौँ, सांस्कृतिक पदयात्रा पनि गर्यौँ, योमारी उत्सव पनि गर्यौँ, घरेलु प्रदर्शनी पनि गर्यौँ। यस्ता थुप्रै गतिविधिहरू हामीले गर्यौँ। पहिले भक्तपुरका जनताले भक्तपुर चिन्नुपर्छ। बाहाबही कतिवटा छन् थाहा छैन, जाउँ न हामीसँग थुप्रै बाहाबहीहरू छन्, देखाउँ, बाजा बजाएर हामी सबै जाउँ भनिसकेपछि यहीँका हामी सबै ओहो पहिलोपटक हामी यो बहालमा छिरेको, यस्तो मन्दिर छ भन्ने कुरा, यस्तो चेवा छ भन्ने कुरा त हामीले थाहै छैन। धेरैले भने त्यो भनेको भक्तपुर हामी आफैले राम्रोसँग चिन्न सकेका छैनौँ। पहिले हामीले चिन्ने हो, त्यसपछि अरूलाई देखाउने हो। ती सबै कुरा देखिसकेपछि हामीसँग थुप्रै थुप्रै सम्पदाहरू छन् जुन कुरा विदेशीहरूलाई स्वदेशीहरूलाई देखाउनै पर्छ। यो आधारमा हामीले समय समयमा ती कार्यक्रमलाई निरन्तरता दिँदै अहिले हामीले भक्तपुर महोत्सवसम्म आइपुगेका छौँ। त्यसभन्दा अगाडि हामीले यस्ता गतिविधिहरू गर्दै अगाडि आयौँ। त्यसपछि हामीले पर्यटकहरूलाई आकर्षण किन गर्दैछौँ भन्दा संसारमा नपाइने धेरै चिजहरू भक्तपुरमा पाइन्छ। पाँचतले मन्दिर संसारमा कहाँ पाइन्छ? यही भक्तपुर आउनुपर्छ। त्यो फोटो खिच्नको निम्ति दृश्य मात्रै देखाएर पनि हामी आम्दानी गर्न सक्छौँ। त्यस्ता त कति छन् कति छन् हामीसँग।
पर्यटकहरूले हेर्ने भनेको त्यही नै हो, प्राकृतिक सौन्दर्य हेर्छन्, त्यसपछि सम्पदाहरू हेर्छन्, संस्कृति र सांस्कृतिक पक्ष हेर्छन्। यस्ता सबै कुराहरू हेर्ने हो भने हामीसँग थुप्रै छन्। त्यसैले महोत्सव गरेरै यी कुराहरू तयारी गर्नुपर्छ, देखाउनुपर्छ। त्यसपछि यहाँका जनताको आर्थिक स्थिति, आर्थिक जीवनस्तर उठाउने हो हाम्रो उद्देश्य भनेको। हामीसँग ठुल्ठुला कुनै खालको संरचना निर्माण गर्न समेत हामीसँग जग्गा छैन। ल ठुलो बस पार्क बनाउनु पर्यो भने कहाँ बनाउने, हामीसँग जग्गा छैन। एउटा ठुल्ठुलो हस्पिटल बनाउनु पर्यो भने कहाँ राख्ने, त्यो जग्गा जमिनको अभाव छ। हामीसँग के छ भन्दा हामीसँग धेरै संस्कृति सम्पदाहरू छन्, त्यसलाई नै हामीले सम्पत्तिकै रूपमा प्रयोग गर्नुपर्छ भनेर हामीले यस्ता गतिविधिहरू अगाडि बढाउँदैछौँ। सुरुमा 2050 सालमा भक्तपुर नगरपालिकाले विदेशीहरूसँग ल $1 लगाउने भनेर घोषणा गरिसकेपछि त्यस बेला धेरै विरोधका स्वरहरू हामीले सुन्यौँ। ओहो, पर्यटकहरू अब भक्तपुर आउँदैन, त्यो जग्गानीबाट भक्तपुर ऊ त्यो भक्तपुर सहर पुरानो सहर हो भनेर गाइडहरूले देखाएर लानेछन्, धुलीखेल लानेछन्। अर्कोपट्टि उत्तरतर्फ हेर्ने हो भने चामुनारायण लाँदाखेरि भक्तपुर भनेको यो हो भनेर देखाएर लानेछ, कोही भक्तपुर आउने छैनन्। हामीले भन्यौँ सम्पदा हामी आफ्नो हो, आफ्नै निम्ति बनाउँछौँ, त्यो आफ्नो निम्ति मात्रै होइन, हेर्न आउँछ भने अरूको निम्ति हो, आएन भने कुनै जबरजस्ती छैन। हाम्रो पुर्खाहरूले विदेशीहरू आउँछन्, हेर्छन्, पैसा तिर्छन् भनेर यो बनाएकै होइन भनेर लाग्दै बिस्तारै अगाडि बढ्दै जाँदा अहिले भक्तपुर, काठमाडौँ, ललितपुर 3 ठाउँमा तलेजु, 3 ठाउँमै लायकु दरबारहरू छन्। सबैभन्दा बढी भक्तपुरमै आउँछ। ललितपुरमा झनै झनै 1.5 लाखको हिसाब, काठमाडौँमा पनि त्यही हिसाबमा, हामीसँग वर्षको 2.5 लाखको हिसाबमा अहिले नै आइसकेको छ। किन? हामीले विदेशीहरूको निम्ति मात्रै होइन, स्वदेशीहरूको निम्ति, सबैको निम्ति राम्रो वातावरण बनाउनेछौँ। कतिले भन्छ विदेशीहरूको लागि देखाउनको निम्ति भन्छ, त्यो सत्य होइन। हामी आफ्नो निम्ति बनाउँदैछौँ, त्यो विदेशीहरूको निम्ति पनि भयो। अहिले राम्रो भएको छ। बिस्तारै त्यसबाट आर्थिक आम्दानी पनि हामीलाई भइरहेको छ। हामी पर्यटकहरूसँग अलिअलि शुल्क लिएको कारणले गर्दा स्कुललाई सहयोग गर्नु पर्यो कि, कुनै प्रतियोगिता गर्नु पर्यो कि, शैक्षिक गतिविधिको निम्ति खर्च गर्नु पर्यो कि, अथवा भनौँ कुनै भौतिक संरचना निर्माण गर्नु पर्यो, अथवा हामीसँग विभिन्न खालका विकास निर्माण, सम्पदा संरक्षण, सरसफाइ अनेक अनेक गर्नको निम्ति हामीले त्यो पैसा खर्च गर्ने आइरहेका छौँ। यो हिसाबले भन्दा अब भक्तपुर हाम्रा अध्यक्षज्यूले 100 वर्षपछिको भनेर कल्पना गरेको त्यो ठाउँमा पुग्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। उहाँले कल्पना गर्दै भन्नुभयो, ओहो भक्तपुर 100 वर्षपछि हेर्ने बेलामा केही नभए पनि बिहान हेर्दाखेरि एकदमै प्राचीन सहर जस्तो देखिनेछ, दिउँसो हेर्दा एउटा विश्वविद्यालय, खुल्ला विश्वविद्यालय जस्तो देखिनेछ, र रातको समयमा हेर्दा एउटा एकदमै राम्रो प्राचीन लुगा लगाएकी एउटा सुन्दरी जस्तो सुन्दर देखिनेछ। संसारकै एउटा नमुनाको रूपमा, आकर्षक नगरको रूपमा विकास हुनेछ। यहाँका सारा युवाहरूले 4वटा 5वटा भाषा बोल्न जानेछन्। यी सबै कुराहरू उहाँले लेख्नु। हामीले के 100 वर्षपछि पर्खिने हो त? होइन नि, हाम्रो पालामा हामीले गर्ने हो। हरेक चिज हामीले बनाउँदै जाउँ। दैनिक 5000 पर्यटकहरू आउनेछन् भनेर उहाँले लेख्नु होला र भने यसो हेर्दाखेरि अहिले नै विदेशीहरू 1000, आन्तरिक पर्यटकहरू त्यही अनुपातमा आइराखेको छ भने 2025 को हाराहारीमा त अहिले आन्तरिक र बाह्य पर्यटकहरू आइराखेकै छन्। त्यसमा डोबरो मात्रै आएपछि त 5000 आउने हो। अनि हरेक घर घरमा बस्ने बन्दोबस्त हुनेछ। विदेशीहरू आयो भने जुन देशका आउँछ ती देशकै खाना पकाउनेछ, त्यसकै ती नै भाषाहरू बोल्न जानेछ। भनेपछि चिनिया भाषा किन नपढाउने, जापानिज भाषा किन नपढाउने, फ्रेन्च भाषा किन नपढाउने, हाम्रो नेवारी भाषा सबैलाई किन नपढाउने हो? हामीले त्यो कुरालाई बिस्तारै प्रचार प्रसार गर्दै गयौँ। अहिले विभिन्न चरणमा हामीले भाषा शिक्षा पनि दिइरहेका छौँ, अरू नयाँ नयाँ भाषाहरू पनि हामीले दिने कोसिस गरिरहेका छौँ। यो हिसाबले हेर्दा अब भक्तपुर बिस्तारै त्यो बाटोमा, त्यसको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। कहिले सडक महोत्सव, कहिले विभिन्न महोत्सवहरू गर्दै गर्दै आएर अहिले करिब करिब 25-26 वर्ष पछाडि हामी महोत्सवको रूपमा 5 दिने महोत्सवको रूपमा गरिरहेका छौँ। त्यसकारण यसमा विद्यार्थीहरूको भूमिका होला, शिक्षक साथीहरूको, प्रिन्सिपलहरूको भूमिका होला, आफ्नो भूमिका सबैतिर हुनेछन्। त्यसमा तपाईँहरू सबैले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म आशा गर्छु। र विशेष गरी अहिले यसको प्रचारार्थ भइरहेका विभिन्न भेला कार्यक्रमहरूमा त्यसमध्येको एउटा यो निबन्ध प्रतियोगिता, चित्रकला प्रतियोगिता आदिको जवाब प्रतियोगिता पनि असाध्यै महत्त्वपूर्ण प्रतियोगिता हो। धेरै विद्यार्थीहरूले भाग लिनुभएको छ। त्यसमध्ये पहिलो, दोस्रो, तेस्रो हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई नगरपालिकाको तर्फबाट, भक्तपुर महोत्सव आयोजना मूल समितिको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु।